वराहक्षेत्रमा सम्पन्न मेलापर्व र वराहक्षेत्रको दीगो विकासबारे समीक्षा गरिएको छ। सोमबार वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिको आयोजनामा स्थानीयको उपस्थितिमा भएको समीक्षा कार्यक्रममा गत महिना सम्पन्न हरिबोधनी एकादशी मेला र बाला चतुर्दशी पर्वको आम्दानी खर्च समेत प्रस्तुत गरिएको छ। वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिका कोषाध्यक्ष रवि कुमार श्रेष्ठले एकादशी मेलामा 7,14,344 रुपियाँ आम्दानी भएको हिसाब प्रस्तुत गर्नुभयो। उहाँले मेला व्यवस्थापनका लागि 12,69,068 रुपियाँ खर्च हिसाब प्रस्तुत गर्नुभयो।
मिति 2081 साल कार्तिक 27 देखि 2081 साल कार्तिक 20 गतेसम्म लागेको हरिबोधन एकादशी मेला रसदबाट 5,05,358 रुपियाँ आम्दानी भएको छ भने त्यस्तै गरी वराहक्षेत्र वातावरणीय सरसफाइ संस्था मार्फत 1,91,530 रुपियाँ गरेर जम्मा कुल आम्दानी 7,14,344 रुपियाँ पैसा हाम्रो यो हरिबोधनी एकादशी कार्तिके मेलाको आम्दानी भएको छ भने खर्चहरूमा काउन्टर सञ्चालन बापत पारिश्रमिक खर्च 40,555, त्यस्तै गरी यातायात खर्च 15,000, त्यस्तै गरी मेसिन खर्च बगरमा जो बाटो मर्मत सम्भार गरियो बगरको त्यत्रो ठुलो यो कार्य गर्यो मेसिनले, त्यस बापत 4,97,025 रुपियाँ खर्च भएको छ। त्यस्तै गरी सरसफाइ तथा कोशी किनारा घेराबेरा खर्च अन्तर्गत 29,800, त्यस्तै गरी मन्दिरमा चुना लगाए बापत ज्यालादारी पारिश्रमिक 64,000, त्यस्तै गरी मन्दिर सजावट श्रृङ्गार गरे बापत ज्यालादारी पारिश्रमिक 6,000, त्यस्तै गरी अतिथि सत्कार खर्च यहाँ आउनुभएका प्रहरी प्रशासन अन्य विविध भक्तजनहरूलाई भोजन व्यवस्थापन गर्नको लागि 1,86,155 रुपियाँ खर्च भएको छ। त्यस्तै गरी स्टेसनरी खर्च 1,590, त्यस्तै गरी रसिद छपाई तथा बोर्ड ब्यानर निर्माण खर्च 39,200, त्यस्तै गरी इन्धन खर्च 53,761, त्यस्तै गरी रङरोगन तथा व्यवस्थापन खर्च 1,25,500, त्यस्तै गरी खानेपानी व्यवस्थापन खर्च रु 21,400, त्यस्तै गरी प्रचार प्रसार खर्च रु 25,000, त्यस्तै गरी वराहक्षेत्र वातावरण सरसफाइ संस्था मार्फत भएको खर्च 1,28,965 रुपियाँ, त्यस्तै गरी अतिथि सम्मान खर्च 11,520 र त्यस्तै गरी आवास खर्च 16,600 गरी जम्मा कुल खर्च हरिबोधन एकादशी कार्तिके मेलाको 12,69,068 रुपियाँ भएको छ र जसमा आम्दानीतर्फ 7,14,344 रुपियाँ, खर्चतर्फ 12,69,068 गरेर 5,54,724 रुपियाँ चाहिँ यस वर्षको कार्तिके मेलाको चाहिँ हाम्रो यो घाटाको यो खर्च निक्लेको छ, किनभने आम्दानीभन्दा खर्च बढी भएको अवस्था छ।
बर्खाले क्षतविक्षत बाटो मर्मत सम्भार र निर्माणमा अत्यधिक खर्च गर्नु परेको र मन्दिर रङरोगन र व्यवस्थापनमा बढी खर्च भएकाले घाटा हिसाब सार्वजनिक गरिएको कोषाध्यक्ष श्रेष्ठले बताउनुभयो। सनातनी हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र वराहक्षेत्रमा राज्यले संस्थागत प्रवर्धन गर्न नसकेको वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिका अध्यक्ष भक्तबहादुर श्रेष्ठले बताउनुभयो। धार्मिक तीर्थयात्री र पर्यटकहरूको आगमनमा उल्लेख्य वृद्धि गर्न नसक्दा समेत न्यून आमदानी भएको उहाँको भनाइ छ। समितिका अध्यक्ष श्रेष्ठले भन्नुभयो, वराहक्षेत्रमा लाग्ने मेला पर्वको प्रचार प्रसार व्यापक गर्न तिनै तहको सरकार लाग्न सकेका छैनन्।
वर्षाका कारण हाम्रो वराहक्षेत्र अत्यन्तै उच्च जोखिममा रहेको छ। यहाँ हामीलाई यो देशबाट, विभिन्न क्षेत्रबाट र विभिन्न विज्ञहरूबाट हामीलाई आउने गरेको सुझाव, सल्लाह र विभिन्न किसिमका चाहिँ आश्वासनहरूले मात्रै अब वराहक्षेत्र बाँच्दैन। त्यसले गर्दा वराहक्षेत्र बचाउनको निमित्त अब व्यवहारमा सबै उतारिनुपर्छ। यदि यो वराहक्षेत्र बाँचेन भने हाम्रो यो देशमा यो धार्मिक हिसाबले हुने एउटा स्खलन, यो विश्व सनातन जगतको एउटा चाहिँ के हो भन्दा धरोहर हो यो। यसलाई हाम्रो यो देशले बचाउन सकेन, पशुपति जस्तो ठाउँलाई बचाउन सकेन, वराहक्षेत्र जस्तो ठाउँलाई बचाउन सकेन। यो अत्यन्तै यो धार्मिक हिसाबले चाहिँ हाम्रो यो देश नै स्खलन भएर जानेछ र धार्मिक हिसाबले यो कुरो भयो भने भोलि विश्व एउटा सनातन जगतले यो धरतीको पहिलो तीर्थस्थल, हिन्दूहरूको चार क्षेत्रमध्येको एक क्षेत्र र आदि श्राद्ध भूमि नरहने अवस्था र किताबको पानामा मात्रै सीमित रहने अवस्था पनि छ। र यस सम्पूर्ण यो देशमा रहनुहुने कोशी तट सम्बन्धी, तटबन्ध सम्बन्धी कार्य गर्ने हाम्रा निकायहरू होइन, मन्त्रालयहरू, पर्यटन मन्त्रालय, जलस्रोत मन्त्रालय, विभिन्न किसिमका अन्य सहयोगी संस्थाहरू छन्, सबै वराहक्षेत्र बचाउन लाग्नुपर्छ। म यो आज यो समीक्षा कार्यक्रमका मार्फत चाहिँ म एकदम हार्दिक आग्रह पनि गर्दछु।
र हामीले मास्टर प्लान र गुरु योजनाको डिपिआर सहितको मास्टर प्लान तयार गरेका छौँ। यो डिपिआर हामीले सम्बन्धित निकायहरूमा पनि पुर्याएर चाहिँ वराहक्षेत्रलाई कसरी बचाउन सकिन्छ र यसमा चाहिँ कति बजेटको आवश्यकता पर्छ भन्ने कुराहरू पनि यसको चाहिँ हामीले एउटा प्लान गरिसकेका छौँ। यो हामी चाँडै नै लिएर अब हामी सङ्घीय मन्त्रालय काठमाडौँ राजधानी जाँदैछौँ। र अर्को कुरो हाम्रो औलिया मठ, औलिया मठ पनि हाम्रो के हो भन्दा वराहक्षेत्रसँग जोडिएको एउटा साझा सम्पत्ति हो, एउटा धार्मिक धरोहर हो प्राचीन हरिद्वार, जो प्राचीन हरिद्वारले चाहिँ परिचित छ। र हामीले औलिया मठलाई पनि कसरी अगाडि बढाएर लाने र यिनै सन्दर्भमा हामीलाई गुठी संस्थान केन्द्रीय कार्यालयबाट पनि हामीलाई एउटा विशेष पत्रहरू आएको छ। औलिया मठलाई अलिकति बिहान र बेलुकाको चाहिँ नित्य पूजाको लागि चाहिँ केही सामग्रीहरू उपलब्ध गराइदिनुपर्छ भनेर चाहिँ हामीलाई पत्रचार गर्नुभएको छ। हामी त्यसमा यो वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समिति एकदमै त्यसमा चाहिँ हामी पोजिटिभ छौँ होइन। हामीले त्यहाँको लागि अब घन्टा, नगरा, चमडा के के आवश्यकता पर्छ त्यो हामीले उपलब्ध गराइदिने हामीले एउटा निर्णय हामी गर्दैछौँ। त्यो हामी वराहक्षेत्र मन्दिर गुठी व्यवस्थापन समितिले औलिया मठका लागि त्यो हामी उपलब्ध पनि गराउँछौँ। हिन्दू जगतले, हिन्दू सनातन जगतले यदि वराहक्षेत्रलाई चिनेर वराहक्षेत्र चाहिँ यो भूमि हो, वराहक्षेत्र आदि श्राद्ध भूमि हो भनेर चाहिँ यदि हिन्दू सनातन जगतलाई चिनाउने हो भने वराहक्षेत्र यो क्षेत्रबाट मात्रै पनि राज्यको ढुकुटीमा आर्थिक उन्नयनको पाटोलाई जोड्न सक्ने एउटा ठुलो अवसर छ। तर राज्यले यो कुरो गरिराखेका छैन। र त्यसै गरी यसको निमित्त सर्वप्रथम त राज्यले प्रचार प्रसारलाई अलिकति बढी जोड दिनुपर्छ। प्रचार प्रसार गर्नको निमित्त राज्य पनि हिचकिचाइरहेको छ। बल्ल हामीले एउटा चाहिँ ब्रोसर मार्फत कम्तीमा पनि अब यो देशमा, यो देशलाई र हुँदै अन्तर्राष्ट्रिय जगतमा पनि यो प्रचार प्रसार चाहिँ ले चाहिँ अब अगाडि वराहक्षेत्र चिनाउन सकिन्छ भनेर ब्रोसर भर्खरै हामीले यसको चाहिँ उद्घाटन गरेका छौँ, ब्रोसर निकालेका छौँ। त्यो ब्रोसर हामीले बाँड्ने काम एकदमै हाम्रो जारी रहेको छ। तीव्र तीव्र रूपमा हामीले ब्रोसर पनि बाँडिरहेका छौँ। र यो ब्रोसरलाई तुरुन्तै हामी अब हिन्दी र अङ्ग्रेजीमा पनि यो ब्रोसरलाई हामीले यसलाई बनाएर हामी अन्तर्राष्ट्रिय जगतमा पनि यो पुर्याउनेछौँ।
यस्तै बराह क्षेत्रमा लागेको बाला चतुर्दशी पर्वको आय व्यय समेत घाटामा देखिएको छ। समितिले 36,332 रुपियाँ घाटा देखाएको छ। 2,02,180 रुपियाँ आम्दानी भएकामा खर्च 2,38,512 रुपियाँ भएको छ। आम्दानीको सीमित स्रोत र खर्च धेरै हुँदा हिसाब घाटामा गएको कोषाध्यक्ष श्रेष्ठले बताउनुभयो।
बालाचतुर्दशी पर्वमा मिति 2081 साल 8 महिना 15 गतेबाट सुरु भएको बालाचतुर्दशी पर्व मेलामा आम्दानीतर्फ रसिद काउन्टरबाट रु 1,63,680 रुपियाँ, रसिद काउन्टरबाट 1,63,680 रुपियाँ, चामल बिक्रीबाट 38,500 गरेर जम्मा कुल आम्दानी 2,02,180 रुपियाँ भएको छ भने त्यस्तै खर्चतर्फ इन्टरनेट जडान तथा व्यवस्थापन खर्च 16,199 रुपियाँ, स्टेज निर्माण सामग्री खरिद खर्च 76,938 रुपियाँ, टेन्ट पार्क काउन्टर निर्माण खर्च 65,000, स्टेसनरी खर्च रु 375 रुपियाँ, पर्व सञ्चालन तथा सहयोग काउन्टर पारिश्रमिक खर्च 46,000, साउन्ड सिस्टम खर्च 34,000 गरेर 2,38,512 रुपियाँ खर्च भएको छ। र यसमा पनि आम्दानीतर्फ 2,02,180 रुपियाँ, खर्च 2,38,512, जसमा आम्दानीबाट खर्च घटाउँदाखेरि 36,332 रुपियाँ चाहिँ यसमा पनि घाटा भएको अवस्था छ। समग्रमा हेर्दाखेरि यस पर्वको मेलामा चाहिँ हाम्रो आम्दानीभन्दा खर्च बढी भएको अवस्था छ।
समीक्षा कार्यक्रममा बोल्दै स्थानीयहरूले प्रचार प्रसारको दायरा बढाउन सुझाव दिएका थिए। प्रचार प्रसार भारतका विभिन्न स्थानमा बहुभाषामा गरिनुपर्ने र राज्यले विश्वकै चार मध्येको एक पवित्र तीर्थ आदि श्राद्ध स्थल चिन्न नसकेको स्थानीयहरूले आरोप लगाउँदै स्थानीय आफैले पहल कदमी गर्नुपर्ने बताएका थिए। अध्यक्ष भक्तबहादुर श्रेष्ठले सप्तकोशी नदीको उच्च जोखिममा रहेको वराहक्षेत्र तीर्थलाई जोगाउन नसके भावी सन्ततिले इतिहासको पानामा मात्र भेट्ने बताउनुभयो। स्थानीय कुमार श्रेष्ठले वराहक्षेत्रको दुर्गमताले राज्यलाई नै गिज्याइरहेको बताउनुभयो। गुठी व्यवस्थापन समितिका अध्यक्ष श्रेष्ठको सभाध्यक्षतामा भएको समीक्षा कार्यक्रममा वराहक्षेत्र मन्दिरका मूल पुजारी किरण भण्डारीको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा स्थानीयवासी, समाजसेवी र सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो।